6 नम्बर हाइमास्ट पोलको यो अन्तिम केबल आज राखिँदैछ भने यो सके लगत्तै हाइमास्ट पोल उठ्ने जानकारी आइसकेको छ। यहाँ देखिरहनु भएको छ जुन अन्तिम रोल छ, एउटा जुन हाइमास्ट पोल छ, हाइमास्ट पोलमा चाहिँ तीन रोल केबलहरू चाहिँ हालिँदो रहेछ। हामीले दुईटा केबलको रोल हिजै सकिएको देखिरहेका छौँ भने आज चाहिँ जुन यो अन्तिम रोल छ, यो अन्तिम रोलको कामहरू पनि यसरी गरिरहेको हामीले देखिरहेका छौँ भने आज यो सकिने बित्तिकै हाइमास्ट पोललाई उठाउने काम हुन्छ। सम्भवतः 2-3 बजेसम्म चाहिँ हाइमास्ट 6 नम्बरको जुन यो हाइमास्ट पोल छ त्यसको काम चाहिँ अगाडि बढ्ने भनेर पनि यहाँनिर आइसकेको छ। यहाँ हामीले देख्न सक्छौँ कसरी चाहिँ कामहरू भइरहेको छ। यो हाइमास्टको केबल चाहिँ तलपट्टि जुन यो बेस छ, यो बेसबाट भित्रभित्र मोटरको सहायताले चाहिँ टप फ्रेमतर्फ लाने कामहरू भइरहेको छ भने टप फ्रेममा पनि अहिले निकै कामहरू भएको हामीले देख्न सक्छौँ। ब्याक टु ब्याक कामहरू चाहिँ यसरी भइरहेको छ भने बिचको यो जुन भाग छ त्यो भागलाई चाहिँ अहिले निकालेर राखेको पनि देख्न सक्छौँ। यो जुन फ्रेम राखिएको थियो फ्लड लाइटको लागि, त्यो फ्रेम चाहिँ अहिले निकालेर यसरी राखेको अवस्थामा हामीले देखिरहेका छौँ। र यो किन निकालेको भनेर चाहिँ अहिले एकदम नै आश्चर्य लागिरहेको छ। हिजो अस्तिसम्म जुन यो फ्रेम राखेको थियो त्यो फ्रेमलाई चाहिँ अहिले मिडल फ्रेम यहाँ देख्न सक्नुहुन्छ, चारवटा फ्रेम छ भने अहिले यो बिचको सेकेन्ड फ्रेम चाहिँ निकालेको अवस्था छ। यसलाई फेरि रिएट्याच गरेर चाहिँ सम्भवतः हाइमास्टको पोल ठडाउने काम हुन्छ। किन निकालियो त्यसको चाहिँ जानकारी हामीसँग अहिले छैन। मेबी केबल राख्नको लागि चाहिँ अहिले यसरी फ्रेमहरू निकालेको पनि हुनसक्छ। र साथीहरूलाई यो जुन टप फ्रेममा आएको केबलहरू पनि देखाउन चाहे, माथि टप फ्रेममा माथिबाट चाहिँ अहिले केबलहरू जुन तलबाट छिराएको केबलहरू छ अहिले माथिबाट चाहिँ निकालेर राखिसकेको छ। साथीहरूलाई अहिले मैले हाम्रो यो जुन स्टेडियम ब्लकतर्फ लिएर जाँदैछु, यो तर्फ चाहिँ अहिले कामहरू सकिसकेको अवस्था छ भने केही सरसफाइको कामहरू बाँकी थियो, त्यो पनि अहिले चाहिँ करिब करिब अन्त अन्ततिर आइसकेको छ। देख्न सक्नुहुन्छ जुन स्टेडियम पहिला बन्न लागेको थियो अहिले चाहिँ बनेर कम्प्लिट भइसकेको अवस्थामा छ भने निकै सुन्दर देखिने यो जुन स्टेडियममा चाहिँ 10,000 भन्दा बढी कुर्सी चाहिँ अहिले जडान भइसकेको छ। र हाम्रो जुन यो 5औं नम्बरको हाइमास्ट पोल छ त्यसको काम पनि अब केही दिनमा चाहिँ सुरु हुने भनेर चाहिँ जानकारी आइसकेको छ। र घेराबार छ जुन स्टेडियम भित्रको घेराबारको काम, त्यो घेराबारको काम पनि अहिले सकिएको चाहिँ हामीले देख्न पाइरहेका छौँ। यसरी जस्ताको घेराहरू लगाएर कामहरू सबै सकाएको अवस्थामा हामीले पाइरहेका छौँ। र बाँकी काम भनेको जुन सरसफाइ थियो त्यो पनि सकिसक्यो। अब एक दुई दिनमा चाहिँ यो जुन कुर्सी तर्फको ठेकदार कम्पनीले चाहिँ यो कामहरूलाई चाहिँ हस्तान्तरण गर्ने कुरा पनि आइसकेको छ। नमस्कार साथीहरू, टियु मैदानको आज अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज विशेष दिन हुनेवाला छ किनभने यो 6 नम्बर तर्फको जुन हाइमास्ट पोल छ, आज हाइमास्ट पोललाई चाहिँ उठाउने भनेर अहिले हाम्रो जुन इन्डियाबाट आएका टोलीहरू पनि परिचालन हुन थालिसकेका छन् भने यहाँनिर डोजरद्वारा बाटो सम्माउने र जुन लोवर पार्टहरू छ त्यो मिलाउने कामहरू पनि भइरहेको यहाँ देखिरहेका छौँ हामीले। यसरी चाहिँ अब बिस्तारै यो जुन हेड फ्रेम छ यो हेड फ्रेमलाई डोजरद्वारा हल्का उठाइन्छ भने जुन हाम्रो बुम मेसिन र हेभी क्रेन छ यो हेभी क्रेनले चाहिँ तल टप फ्रेम र बेस फ्रेम गरेर चाहिँ यो पोललाई चाहिँ उठाउने भनेर चाहिँ जानकारी आएको छ। अहिलेसम्म केबलको कामहरू चाहिँ चलिरहेको हुनाले तत्कालै चाहिँ यो जुन हाइमास्ट 6 नम्बरको हाइमास्ट पोल छ त्योतर्फ चाहिँ काम नहुन सक्छ र केही बेरमा चाहिँ यो सम्पूर्ण कामहरू सकिए लगत्तै चाहिँ हाम्रो यो 6 नम्बरको हाइमास्ट पोल उठ्नेवाला छ। यो निकै खुसीको खबर हो साथीहरू, किनभने हामीले यो जुन पोल उठाउने कार्य थियो त्यो चाहिँ निकै दिनदेखि अड्केर बसेको र अहिले फाइनल्ली चाहिँ यो काम सम्पन्न हुन लागेको चाहिँ यहाँनिर देख्न पाइरहेका छौँ। त्यस्तै यतापट्टि हाम्रो फ्रेमहरू जुन बुम मेसिनलाई रेडी गरेर राखेको अवस्था छ। लगत्तै हाम्रो जुन यो हेभी क्रेन छ त्यो पनि स्ट्यान्ड बाई बसिरहेको छ भने अब 1-2 घन्टा एकदम ढिलामा चाहिँ 1-2 घन्टामा चाहिँ यो सम्पूर्ण प्रक्रिया चाहिँ अगाडि बढाउने पनि देखिसक्यो। यहाँनिर देखिरहनु भएको छ होला अहिले टप फ्रेमतर्फ चाहिँ निकै कामहरू भइरहेको छ। टप फ्रेमको जुन यो भर्याङ जस्तो राखिएको भाग छ त्यसलाई चाहिँ अहिले निकालेको अवस्था छ भने अब यो नराखिकन नै फ्लड लाइटको जडान प्रक्रिया अगाडि बढाउने जस्तो पनि देखिसकेको छ। यो किन गरेको होला साथीहरूले यो बारेमा थाहा भएमा चाहिँ एकचोटि कमेन्टमा दिनुहोला। म त्यसको विस्तृत जानकारी चाहिँ तपाईँहरूलाई आज दिउँसोसम्ममा नयाँ भिडियोमा दिने नै वाला छु भने अहिले यो जुन प्यानल फाउन्डेसनका बक्सहरू देखिरहनु भएको छ यो प्यानल फाउन्डेसनको बक्स पनि हाइमास्टको जुन फाउन्डेसन छ त्यो तर्फ चाहिँ जडानको लागि राखिसकेका छन् भने अहिले यो टप फ्रेमतर्फ चाहिँ 6 नम्बरमा निकै कामहरू भइरहेको हामीले देखिरहेका छौँ। साथै अहिले जुन हाम्रो यो पछाडिको भाग छ, यो जुन हाइमास्टको तल्लो भूभाग छ त्योतर्फ चाहिँ जुन एक रोल केबल हाल्न बाँकी थियो त्यो एक रोल केबल हाल्नलाई चाहिँ अहिले कामदारहरू परिचालन गरेको पनि देखिरहेका छौँ। क्रेनकै सहायताले अहिले यो रोल हाल्ने काम सकाउने र रोल हाले लगत्तै चाहिँ हाम्रो हाइमास्ट पोल उठाउने कामहरूलाई अगाडि बढाउने भनेर चाहिँ आज निर्देशन आए बमोजिम यहाँतर्फ कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। यसरी चाहिँ अहिले अब केबलको काम अन्तिम अन्तिमतर्फ गइसकेको छ। यहाँनिर देखिरहनु भएको छ हाम्रो जुन केबललाई चाहिँ यसरी फ्रेमको सपोर्टले रोल गरेको केबलहरूलाई सकाइसकेको अवस्था छ र हामीले यहाँनिर देखिरहेका छौँ जुन बुम मेसिन त्यसको सहायताले चाहिँ केबलको सम्पूर्ण कामहरू अन्तिम चरणतर्फ आइसकेको पनि छ। अब हाम्रो जुन यो हाइमास्ट पोल छ, हाइमास्ट पोललाई चाहिँ आजै उठाउने भनेर कुरा आइरहँदाखेरि दिन निकै राम्रो भइरहेको हुनाले चाहिँ सम्भवतः यो काम आजै सकिने पनि देखिसकेको छ। यदि आज भएको खण्डमा 1 नम्बरतर्फ पनि हाम्रो हाइमास्टको कामहरूलाई अगाडि बढाइन्छ। साथीहरू, हाम्रो लागि यो निकै खुसीको खबर हो। यसरी तपाईँहरू माझ मैले के कस्ता कामहरू भइरहेको छ भनेर चाहिँ यो हाइमास्टको 6 नम्बर हाइमास्ट फाउन्डेसन तर्फबाट चाहिँ यसरी भिडियो बनाएर ल्याइरहेको छु। हाम्रो आज स्ट्यान्ड बाई राखिएका सामानहरू डोजर, बुम र क्रेनलाई चाहिँ अहिले स्ट्यान्ड बाई अवस्थामा राखिसकेको छ भने टप फ्रेमतर्फ चाहिँ निकै कामहरू भइरहेको छ। जुन यो विङलेट राखिएको छ सेफ्टी मेन्टेनेन्स सेफ्टी बक्सभन्दा माथि, त्योतर्फ पनि यसरी काम निकै अगाडि बढिरहेको हामीले पाइरहेका छौँ। बिहानदेखि नै एक टोली जुन फ्लड लाइटका हाइमास्टका जुन टोलीहरू हुनुहुन्छ योतर्फ कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। यहाँ के कस्तो काम हुँदैछ र कसरी यो हाइमास्ट पोल उठाइन्छ त्यो बारेमा चाहिँ हामी बिस्तारै जानकारी बटुल्दै गर्दै आइरहेका छौँ। यो जुन फ्रेम छ यो फ्रेम नमिलेको हुनाले चाहिँ अहिले फ्रेम निकाल्ने कामहरू पनि भएको देखिरहेका छौँ। जुन यो फ्रेम छ यो फ्रेममा टाइट गर्ने नट बोल्टहरू चाहिँ अलिकति लुज भएका कारणले अहिले फ्रेम निकाल्ने कामहरू भएको देखिन्छ भने सहायता चाहिँ डोजरले अहिले फ्रेमका लागि यसरी डोजरले चाहिँ फ्रेम निकाल्नलाई सपोर्ट गरेको हामीले पाइरहेका छौँ। साथीहरू, अहिले यो पावर हाउसतर्फ देखिरहनु भएको छ जिप्सन बोर्डको कामहरू करिब करिब सकिसकेको अवस्था छ भने अहिले पावर हाउसभन्दा यतातर्फ चाहिँ घेरबारको जुन काम छ त्यसलाई पूर्णता दिने कामहरू भइरहेको छ र अब यो बाउन्ड्री जुन पावर हाउसतर्फको बाउन्ड्री चाहिँ आज सबै कम्प्लिट गर्ने र भोलि या पर्सिदेखि यो जुन खाली भूभाग छ यो भूभागतर्फ चाहिँ जेनेरेटर ल्याएर राख्ने कुरा पनि आउन थालिसकेको छन् भने केबल टेस्टिङको प्रक्रिया बिस्तारै अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। जुन 6 नम्बर हाइमास्ट पोल छ, 6 नम्बर हाइमास्ट पोलतर्फ चाहिँ आज पोल ठडाउने कामहरू पनि हुनेवाला छ र त्यो ठडाएको दृश्य पनि तपाईहरुलाई चाहिँ देखाउने नै छु। दिउँसोतर्फ त्यो काम भएको खण्डमा त्यसको विस्तृत भिडियो चाहिँ म बनाएर युट्युबमा हाल्नेवाला छु। साथीहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोहरू चाहिँ तपाईहरु माझ आज निकै आउनेछ। आज चाहिँ एक्सक्लुसिभ दिन पनि हुनेछ। यहाँनिर देख्नुभएको छ घेरबारको कामहरू अहिले करिब करिब सकिनै लागिसकेको अवस्थामा चाहिँ अब यो अन्तिम घेरबार यसरी यहाँबाट चाहिँ हाम्रो जुन गेटतर्फ देखिरहनु भएको छ गेटसम्म चाहिँ आज घेरबारका लागि जस्ता लाउने कामहरू देखिसकेको छ। त्यसै गरी अहिले तपाईहरुलाई जुन यो रिङ रोड देखाउँदैछु, रिङ रोडमा ग्राभेल गर्ने कामहरू पनि गरिएको थियो केही दिन अगाडि, तर पानीको कारणले यो ग्राभेल चाहिँ पुरै माटोमा मिसिसकेको अवस्था छ र अब पूर्ण यसमा ग्राभेल चाहिँ नगर्ने भनेर पनि कुराहरू आइरहेको छ। यो जुन एनपिएल सिजन 2 छ त्यसका लागि चाहिँ अब हामीले यस्तै खालको बाटोमा चाहिँ हिँडेर हेर्न पर्ने अवस्था आइसकेको छ। अहिले हाम्रो जुन टप फ्रेम छ, 6 नम्बरको टप फ्रेमतर्फ यसरी केबल राख्ने काम चाहिँ सकिन लागिसकेको हामीले देखिरहेका छौँ भने यो सके लगत्तै हाम्रो हाइमास्टलाई चाहिँ उठाउने भनेर कुरो आइरहेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ कति कर्मचारीहरू चाहिँ योतर्फ आबद्ध भएर यहाँको कामहरू गर्दै हुनुहुन्छ भने आज चाहिँ निकै विशेष दिन पनि हुनेवाला छ। जुन 6 नम्बरतर्फको हाइमास्ट पोलको जडान हामीले चाहिँ हेर्न पाउनेछौँ। यो निकै खुसीको खबर हो। साथै हामीले चाहिँ यो कसरी काम हुन्छ, के काम हुन्छ भनेर चाहिँ तपाईहरुलाई सकेसम्म विस्तृतमा पनि भिडियोहरू चाहिँ देखाउने गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ जुन तलबाट ल्याएको केबलहरूलाई चाहिँ अहिले यसरी टप फ्रेमबाट झारिसकेका छन् भने यो टप फ्रेमबाट झारे लगत्तै चाहिँ अब हाम्रो फ्लड लाइट आउँछ र फ्लड लाइटतर्फ चाहिँ यी केबलहरूलाई राखेर फ्लड लाइट हाल्ने पनि कुरो आइसक्यो। भने अब साथीहरू जुन हाम्रो प्रतीक्षा छ त्यो चाहिँ अन्तिम अन्तिम चरणतिर आइसकेको छ। प्रतीक्षाको फल अब हामीले चाहिँ पाउने लागेका छौँ। हाम्रो फ्लड लाइट पनि नेपाल भित्रिसकेको छ भने हाइमास्ट पोल दुईटा उठाए पश्चात मात्रै फ्लड लाइट ल्याउने भनेर पनि यहाँनिर कुरा गरिरहनु भएका छन् साथीहरूले। त्यस्तै साथीहरूलाई अहिले बिहानको 9:30 बजेको यो अपडेटमा चाहिँ मैले यो हाम्रो 1 नम्बरको जुन हाइमास्ट पोलमा टप फ्रेम राख्ने कामहरू सकिएको छ त्यो दृश्य चाहिँ देखाइरहेको छु। टप फ्रेम राखेर अहिले यसरी जुन फ्लड लाइट राख्नलाई मात्रै बाँकी बनाएको अवस्थामा हाम्रो यो 6 नम्बरतर्फको सरी 1 नम्बरतर्फको चाहिँ यो फ्रेम छ। यो फ्रेम रेडी अवस्थामा बसिसकेको छ। यो दृश्य तपाईहरुलाई मैले हिजो पनि देखाएको थिएँ भने आज चाहिँ अहिले यो काम पूर्ण कम्प्लिट भएको अवस्था छ र यही कामहरू हुँदै गर्दाखेरि 6 नम्बरतर्फ चाहिँ आज पोल उठाउने भनेर पनि जानकारी आइसकेको छ। त्यो पोलको भिडियो पनि कसरी उठ्छ सम्भव भएसम्म चाहिँ तपाईहरुलाई त्यो भिडियो पनि लिएर आउने नै छु। र हाम्रो यो जुन प्यानल फाउन्डेसनहरू छ, प्यानल फाउन्डेसनहरू चाहिँ बिस्तारै हाइमास्टको जुन साइडमा जडान गर्नलाई पनि बोकेर लगिसकेको हामीले पाइरहेका छौँ भने निकै दुःखको खबर पनि छ। अहिले हाम्रो क्रिकेट टोलीहरूलाई चाहिँ दुबईमा भिसा नमिलेका कारणले आज क्रिकेट टोलीहरू प्र्याक्टिसका लागि चाहिँ ट्युब मैदानतर्फै आइसक्नु भएको छ। तपाईहरुलाई मैले सकेसम्म उहाँ खेलाडीहरूको पनि एकचोटि दृश्य चाहिँ देखाउनेवाला छु। देख्न सक्नुहुन्छ सबै हाम्रो राष्ट्रिय टोलीहरू चाहिँ अहिले ट्युब मैदानमा प्र्याक्टिसका लागि चाहिँ आइसक्नु भएका छन्। देखिरहनु भएको छ साथीहरू, अहिले यो 6 नम्बरतर्फ चाहिँ हाम्रो बुम मेसिनलाई अगाडि सारिसकेको छ भने आज हाम्रो 6 नम्बरतर्फ पोल जडानको प्रक्रिया चाहिँ अगाडि बढाइने भनेर अहिले यसरी स्ट्यान्ड बाईमा हाम्रो क्रेन राखेर चाहिँ क्रेनलाई 6 नम्बरको पोलतर्फ लिएर जाने कामहरू सुरु भइसकेको छ। यहाँ देखिरहेका छौँ हामीले निकै कामदार, निकै कर्मचारीहरू चाहिँ अहिले परिचालन गरेर 6 नम्बरतर्फ राखिसकेको छ भने अब केही बेरमा यो जुन एक रोल केबल छ, यो एक रोल केबललाई चाहिँ हाम्रो हाइमास्टको तल भागबाट चाहिँ टप फ्रेमसम्म पुर्याए लगत्तै यो जुन फ्रेम छ यो हाइमास्टको 45 मिटरवाला पोललाई चाहिँ जडान गरिन्छ अनि त्यसपछि चाहिँ हाम्रो फ्लड लाइट राख्ने भनेर पनि कुरो आइसकेको छ। अब हेरौँ साथीहरू, यो जुन पोल छ यो पोलको जडान प्रक्रिया चाहिँ कुन बेला सुरु हुन्छ र कसरी सुरु हुन्छ त्यसको पनि हामी विस्तृत जानकारीको भिडियो चाहिँ लिएर आउने नै छौँ। भने अहिले हाम्रो यो 6 नम्बरतर्फको कामहरू हुँदै गर्दाखेरि कर्मचारी र कामदारहरू चाहिँ निकै उत्साहित भएको छन्। आज दिन पनि राम्रो भएकाले चाहिँ आजकै दिनमा यो सम्पूर्ण हाइमास्टको जडान प्रक्रिया चाहिँ कम्प्लिट गर्नका लागि अहिले एकदम नै आकुल व्याकुल भएर बसेको पनि हामीले देखिरहेका छौँ।